हामी सबै कुरा भन्न सक्छौँ, जनताको तर्फबाट सबै कुरा भन्न सक्छौँ। हजुरकोमा एक गिलास तेलै लिएर, एक बोटुका तेलै लिएर आउनुपर्छ भने पनि म चाहिँ तेलै लगाइदिन्छु बरु जेसुकै होस् होइन, तर कर चाहिँ घटाउँ, कर घटाउँ। कर घटाइसकेपछि के हुन्छ, जनताले सास फेर्न पाउँछन्। यो दसैँमा सबै जनता हाँसुन्, तर तपाईँको के के मोल्न पर्छ म रेडी छु जनताको तर्फबाट, इटहरी जनताको तर्फबाट। तपाईँहरू राजा महाराजा साहेबहरूलाई हामीले सबै थोक गर्न तयार छौँ, किनभने यो 84 सालसम्म हामीले तपाईँहरूलाई अनेक गर्नुपर्नेछ। 84 पछि त हेरौँला न, त्यस पछाडि हेरौँला के के गर्नुपर्छ, त्यस पछाडि अर्को भयो। 84 सालसम्म हामी तपाईँहरूलाई सम्मानै गर्छौँ, पछि पनि सम्मानै गरौँला। यति भन्दै अब आजको यो कार्यक्रमलाई मैले यति भन्न चाहेँ। सबैलाई अब दसैँ तिहारको हामीले विभिन्न माध्यमबाट त गर्छौँ, आन्दोलनमा हामी सबै हुन्छौँ, तथापि पनि सबैलाई यो चाडपर्वको धेरै धेरै शुभकामना दिँदै अब यो कार्यक्रमलाई चाहिँ रोकिनको निमित्त, यो विसर्जन होइन फेरि कार्यक्रम हुन्छ, रोकिनको निमित्त इटहरीको कार्यवाहक सभापति माया अधिकारीज्यूलाई चाहिँ आफ्ना दुई कुरा राखेर यो कार्यक्रमलाई चाहिँ स्थगित गरिदिनको निम्ति मैले निवेदन गरेँ। धन्यवाद। जय इटहरी।
धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश महामन्त्री लाल विक्रम थापाज्यू। र आज हामी 46 दिनमा यस इटहरी उपमहानगरपालिकाको गेट अगाडि फेरि पनि इटहरी उपमहानगरपालिकाले अत्यधिक बढाएको करको विरुद्धमा यहाँ खडा हुन बाध्य भएका छौँ। गत साउनको 14 गते इटहरीले बढाएको करको विरुद्धमा ध्यानाकर्षण पत्र बुझाउँदै र बीचबीचमा हामीले आन्दोलन गर्दै अन्य फेरि पनि अर्को ध्यानाकर्षण पत्र अस्ति 7 गते पनि हामीले बुझाएका छौँ र धेरै कुराहरू सरले भनिसक्नु भएको छ। म यति सरले भनिसक्नु भएको कुराहरूलाई दोहोऱ्याउन चाहन्न। अब हामी उहाँले मेयर साहबले भन्नुभएको थियो हामीलाई, तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ तर यो नगरपालिकाको गेट अगाडि चाहिँ नगरिदिनु होला भनेर, तर नगरपालिकाको गेट अगाडि हामीले गर्नै पर्ने हुन्छ। अहिले चाहिँ हामी दसैँ तिहार आइसकेको कारणले गर्दाखेरि यसलाई थोरै ढाँचा परिवर्तन गरेर आइटीको सेक्टरबाट बेजोड विरोध हामी गर्नेछौँ र गाउँ गाउँ र गाउँ गाउँका चोक चोकमा पनि हामी यसको अझै जनताको समक्ष चाहिँ जनचेतना बढाउने कार्यक्रमहरू हामी लानेछौँ भन्दै आजको यस कार्यक्रमलाई हामी यहीँ विसर्जन गर्न चाहन्छौँ। आउँदो दिनमा फेरि पनि हामी बृहत रूपमा छलफलका साथ जनताको आवाजलाई कसरी चाहिँ बुलन्द बनाउन सक्छौँ र यसले कसरी सार्थकता पाउँछ भन्ने कुरामा हामी अघि बढ्छौँ भन्दै आजको कार्यक्रमलाई यहीँ विसर्जन गर्दछु। हस् त, धन्यवाद। जय भण्डी। जय भण्डी।